नमस्कार सम्पूर्ण साथीहरूमा, आज मैले तपाईहरुलाई एउटा महुली लघुवित्त वित्तीय संस्थाले जारी गर्न लागेको एफपिओको बारेमा जानकारी दिन गइरहेको छु। र साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिले कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथीहरू, तपाईहरुमध्ये धेरैजनालाई त थाहा हुन सक्छ र कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। यो आइपिओ र एफपिओ भनेको के हो भन्ने सबैजनालाई थाहा नहुन सक्छ र छैन भने मैले संक्षेपमा तपाईहरुलाई भनिदिन्छु। आइपिओ भनेको कुनै पनि कम्पनीले पहिलो पटक उसलाई उसको व्यापार विस्तारको लागि, व्यापार व्यवसाय विस्तारको लागि पैसाको आवश्यकता पर्यो भने उसले पहिलो पटक जारी गर्ने भनेको आइपिओ हो, हैन। पहिलो पटक जारी गर्ने आइपिओ भने एकपटक आइपिओ जारी गरिसकेपछि फेरि पनि सो कम्पनीलाई पुँजीको आवश्यकता पर्यो भने फेरि दोस्रो पटक जारी गर्ने विधिलाई चाहिँ एफपिओ भन्छन्। र अहिले यो महुली लघुवित्त वित्तीय संस्थाले जारी गरेको चाहिँ एफपिओ हो। अब यो महुली लघुवित्त वित्तीय संस्थाले जारी गर्न लागेको, यही पुस 5 गतेबाट जारी गर्न लागेको एफपिओको बारेमा केही बुझ्नुपर्ने कुराहरू के छ भने, एफपिओ भनेको फर्दर पब्लिक अफरिङ हो है। यसलाई नेपालीमा अतिरिक्त सार्वजनिक निष्कासन भनेर पनि भनिन्छ र यो प्रक्रिया कम्पनीले थप पुँजी जुटाउन नयाँ सेयर जारी गर्दा प्रयोग गरिन्छ। यसबाट लगानीकर्ताले प्राय बजार मूल्यभन्दा सस्तोमा सेयर खरिद गर्न सक्छन् कि, जसले राम्रो लगानीको अवसर पनि दिन्छ र कम्पनीले यसरी सङ्कलित रकम आफ्ना परियोजना विस्तार, ऋण चुक्ता गर्न वा अन्य आर्थिक सुधारका लागि पनि प्रयोग गर्ने गर्छ। अब कुरा बुझौँ, महुली लघुवित्त वित्तीय संस्थाले पुस 5 गतेदेखि एफपिओ निष्कासन गर्न लागेको बारेमा अब कुरा गरौँ है त। यो कम्पनीले 4,75,449 किता एफपिओ निष्कासन गर्न लागेको छ साथी हो। र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बमोजिम सर्वसाधारणमा जारी सेयर 30% हुनुपर्नेमा हाल 19.68% मात्रै रहेकाले एफपिओ जारी गर्न लागेको कम्पनीले स्पष्ट पारिसकेको छ है त। अब सर्वसाधारणले कहिलेबाट भर्न पाउँछन् त भन्दाखेरि कम्पनीका अनुसार यही पुस 5 गतेबाट 9 गतेसम्म आवेदन दिन सकिन्छ र त्यसको लागि तपाईले मेरो सेयर मार्फत हामीले चाहिँ आवेदन दिन सकिन्छ। र अङ्कित मूल्य भनेको 100 रुपियाँकै दरले कम्पनीले एफपिओ जारी गर्न लागेको छ। तपाईले 100 रुपियाँमै के गर्न सकिन्छ त भन्दाखेरि एक किता सेयरको 100 रुपियाँमा हामीले चाहिँ के गर्न सकिन्छ, भर्न सकिन्छ। र एफपिओको निष्कासनका लागि गराएको रेटिङमा कम्पनीले इक्रा नेपालबाट बीबी माइनस प्राप्त गरेको छ। र अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिन्छ भने न्यूनतम 10 र अधिकतम 1000 किताका लागि आवेदन दिन सकिने बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले जनाएको छ। र गत असार मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 221 रुपियाँ छ भने प्रति सेयर आम्दानी 21 रुपियाँ 44 पैसा छ है। बजारमा सूचीकृत रहेको यस कम्पनीको सेयर मूल्य प्रति किता 1633 रुपियाँ छ। हेर्नुहोस्, अहिले यसको बजारमा यो सेयरको मूल्य भनेको 1633 रुपियाँ चलिरहेछ। अब एफपिओ जारी हुँदाखेरि तपाईँको एक किताको 100 रुपियाँमा जारी हुन्छ। त्यसपछिबाट पछि गएर यसको एडजस्टमेन्ट, प्राइस एडजस्टमेन्ट हुन्छ। र हस्त साथीहरू, तपाईँहरूले यही पुस 5बाट 9 गतेसम्म खोल्न लागेको यो लघुवित्तको चाहिँ एफपिओलाई चाहिँ भर्न नछुटाउनु होला। एभरेजमा एफपिओहरू माइक्रो फाइनेन्सका अनि लघुवित्तको एफपिओहरू, आइपिओहरू चाहिँ अब प्रफिटमै छ। त्यसैले पैसा तयारी अवस्थामा राख्नुहोला। आइपिओ भर्न, आइपिओ परेको सेयर चाहिँ बेच्न, ट्रेडिङ एकाउन्ट र सेयर बजारबारे केही बुझ्न परे कमेन्ट गर्नुहोला। मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई सहयोग गर्नेछु। र यस च्यानललाई सब्स्क्राइब, फलो गरेर सहयोग पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।